अनुसन्धान बिना, कुनै रिसर्च बिना नै जसले जे भन्थ्यो पत्याइदिनुहुन्छ। एसईई खारेज गरेर फाइदा के छ तपाईँहरूलाई? फाइदा केही पनि छैन। के अबदेखि एसईई एक्जाम नहुने नै हो त? के अब एसईई एक्जाम खारेजै भएको हो त?
माध्यमिक शिक्षा परीक्षा एसईई खारेज गर्ने।
एसईई परीक्षा नहुने भएको छ।
यसको बारेमा बजारमा धेरै कुराहरू आए, सबैले आफूले जे जे कुराहरू आए त्यसैले प्रसारण गर्दै गए, तर वास्तविकता कसैले भनेन। मात्र एक दुईजना युट्युबरहरूले भन्नुभएको छ यसको वास्तविकता के हो, नत्र बजारमा जे जे कुराहरू आए अरूले त्यसैले प्रसारण गर्दै गए। तर आज म वास्तविकता भन्छु, के साँच्चीकै एसईई एक्जाम खारेज हुने हो त? र भविष्यमा कुनै दिन एसईई एक्जाम खारेज हुने वा नहुने निर्णय कस्तो आउन सक्छ त्यसको बारेमा पुरै प्रेडिक्सन सहित भनिदिन सक्छु र लेखेर राख्नु होला। यदि भएको भएन छ भने भन्थ्यो भन्नु होला। पहिलो कुरा त अझैसम्म एसईई एक्जाम खारेज भएको भनेर आधिकारिक निर्णय आएको छैन, मात्र एउटा उपसमितिले निर्णय गरेको एसईई एक्जाम खारेज गर्नुपर्छ भनेर, र त्यसको मुख्य समितिले पनि निर्णय गरेको छैन र मुख्य समितिले निर्णय गर्दैमा पनि एसईई खारेज हुने होइन, पहिला त्यो संसदमा गएर पारित हुनु पर्यो। निर्णयले कुनै पनि कुराहरूलाई चाहिँ हटेको, हाम्रो खारेज भएको भनेर विश्वस्त रूपमा चाहिँ हामीले मान्न सक्दैनौँ। यस्ता कुराहरू बजारमा धेरै पहिलेदेखि आउँथे, धेरै पहिलेदेखि, चाहे त्यो एसएलसी हुँदा होस् चाहे त्यो एसईई आइसकेपछि, एसएलसी पनि नगर्ने एसईई पनि नगर्ने भन्ने विभिन्न कुराहरू बजारमा आउँदै जाने कुराहरू हुन् र समयसँगै हराउँदै पनि जाने कुराहरू हुन्। म प्रत्यक्ष रूपमा यो सरकारलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँले यसको खर्च धान्न सक्नु भएन र? प्रत्येक ती 5 लाखभन्दा बढी स्टुडेन्टहरूबाट तपाईँले 700 भन्दा बढी रकम उठाउनु भएको छ, 5 लाख इन्टु 700 गर्नु होला, 35 करोडभन्दा बढी हुन्छ। त्यत्रो रकम उठ्छ त एसईईको खर्चको लागि? कि त एसईईको खर्च थेग्न नसकेर हो र? यदि एसईई हटाइयो भने भविष्यमा नेपालको शिक्षा प्रणाली एउटा यस्तो गुज्रिदो अवस्थाबाट जानेछ जहाँ हामीले हेर्दा पनि हामीलाई दयनीय अवस्था देख्न सक्छौँ। त्यसै त हाम्रो एजुकेसनल सिस्टममाथि आरोप लगाउने हामीहरू जसमाथि अब एसईई नै नहुने हो भने झन् अवस्था कस्तो होला? र अब एसईई हटाएर एकचोटि एसएलसी कक्षा 12 मा दिने हो भने हाम्रो शिक्षा स्तर एकदमै नराम्रो तरिकाले चाहिँ पछाडिन्छ। हेर्नु होला, तपाईँले जति बेला क्लास 10 मा स्टुडेन्टहरू आउँछन् त्यसपछि उनीहरूले बल्ल लाग्छ कि अब हामीहरूले पढ्नुपर्छ, क्लास 10 मा एसईई हुन्छ भनेर धेरै स्टुडेन्टले पढ्छ, नत्र भने क्लास 8 9 मा जस्तै पढ्छौँ त्यसपछि हामी पनि आनन्दसँग क्लास 10 दिन्छौँ। हो, त्यो सोचाइ आउँछ प्रत्येक विद्यार्थीमा र यो एकदमै नकारात्मक कुरा हो। यदि एसईई हटाइयो भने हामीले मूल्याङ्कन नै गर्न सक्दैनौँ कुन स्टुडेन्ट उत्कृष्ट छ, भविष्यको लागि कुन स्टुडेन्ट हाम्रो लागि उचित हुन सक्छ त्यो थाहा नै हुँदैन। हामीहरूले सबैले एउटै रूपमा चाहिँ लिएर जान्छौँ, त्यो स्टुडेन्ट अनुसार डिभाइड हुने क्षमता चाहिँ हराइदिन्छ। कुन स्टुडेन्ट यसको लागि उत्कृष्ट छ, कुन यसको लागि उत्कृष्ट छ, सबै पढाइको लागि उत्कृष्ट हुन्छ भन्ने होइन, पढाइ बाहेक अरू कुराहरूमा पनि त उत्कृष्टता चाहिन्छ र सबैले एउटै रूपमा लैजाने हो भने त्यो हामीले थाहा नै हुँदैन कुन स्टुडेन्ट कसको लागि उत्कृष्ट छ र कुन स्टुडेन्ट कसको लागि उत्कृष्ट छ। र यदि एसईई खारिज गर्यो भने त्यो सरकारले के चाहिएको, झन् गुज्रिदो अवस्था यो चाहिएको त होइन होला नि पक्कै पनि। तपाईँले यदि एसईई खारेज गर्नुभयो भने झन् शिक्षा प्रणाली नै बिग्रिन्छ भनेपछि अनि यस्तो अवस्थामा यो एसईई खारेज गर्नुको मुख्य उद्देश्य के छ? एसईई खारेज गरेर फाइदा के छ तपाईँहरूलाई? फाइदा केही पनि छैन। तपाईँहरूले यदि एसईई खारेज गर्नुभयो भने तपाईँहरूलाई फाइदा केही पनि छैन। अनि कुन आधारमा तपाईँहरू एसईईलाई खारेज गर्ने भन्ने कुराहरू गर्दै हुनुहुन्छ? र यदि साँच्चै नै एसईई खारेज गर्ने भनियो भने जनस्तरबाट पनि आवाज उठ्नुपर्छ र उठाउनै पर्छ जसरी पनि, किनकि एसईई खारेज हुनु यो समग्र देशको विद्यार्थीहरूको भविष्यको लागि यो राम्रो कुरा होइन। अनि तपाईँहरू विश्वास गरेर बस्नुभयो एसईई हुँदैन भनेपछि हुँदैन। मलाई धेरैले सोध्नु भएको छ एनइबीले निर्णय गर्यो, कहाँ गरेको छ एनइबीले निर्णय? एनइबीले निर्णय गरेको छैन, एनइबीले एसईई हुँदैन अबदेखि खारेज भयो भनेर अझसम्म भनेकै छैन। अनि तपाईँहरू कुन आधारमा तपाईँहरू विश्वास गरेर यस्ता गफहरू गर्दै हुनुहुन्छ? मलाई धेरै सोध्नु भएको छ एसईई हुँदैन सर, तपाईँले त्यत्तिकै हावा गफ गर्नुहुन्छ। अनि मैले हावा गफ गरिरहेको छु, एनइबीले निर्णय गरेको छ, कुनै पनि पारित भएको छ त्यो निर्णय, निर्णय नै पारित भएको छैन। अनि तपाईँ कुन आधारमा तपाईँ यस्तो हल्लाहरूमा फस्दै हुनुहुन्छ? तपाईँ त आधुनिक विद्यार्थी हो नि, अनि यस्तो हल्लाहरूमा फस्नुहुन्छ अनुसन्धान बिना, कुनै रिसर्च बिना नै जसले जे भन्थ्यो पत्याइदिनुहुन्छ। यो कुरालाई तपाईँले इग्नोर गरिदिनु होला। समयसँगै आउने कुराहरू हुन् र समयसँगै हराउने कुराहरू पनि हुन्। धेरै पहिलेदेखि यस्तो कुराहरू आउँदै जान्छ र जो एसईई दिने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू सचेत हुनुहोला, एसईई हुनेछ र जसरी पनि हुनेछ, नभए मैले भन्थ्यो भन्नु होला, लेखेर राख्नुहोस् एसईई हुनेछ, एसईई हुनेछ। र यदि कुनै कारणवश चाहिँ एसईई केन्द्रीय रूपमा हटेर प्रदेश रूपमा हुनसक्छ, तर एसईई हुनेछ। जुन तपाईँले पहिलेदेखि नै एसईईको लागि तयारी गर्नु भन्नुभएको छ त्यसै गरी पनि तयारी गर्नुहोला र कुनै बजारमा आएका सामान्य हल्लामाथि चाहिँ नफस्नु होला कुनै अनुसन्धान र रिसर्च बिना। म यति भन्न आएको छु यो भिडियोमा। र हामीहरूले अर्को च्यानल मास्टर साहेब फाउन्डेसन भनेर च्यानलहरू खोलेका छौँ, जसबाट तपाईँले अपडेट न्युजहरू आइरहेको छन्। त्यो च्यानललाई गएर सब्सक्राइब गर्नुहोला, युट्युबमा सर्च गर्नुहोला र यो च्यानललाई पनि यो भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँला।